ल साथीहरू नमस्ते नमस्कार। सदा चाहिँ तपाईहरुलाई फेरि म आफ्नो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू। र स्वागत गर्ने क्रममा चाहिँ म तपाईहरुलाई के जानकारी दिन चाहन्छु, अब हाम्रो चाहिँ नि.मा.वि लाइसेन्सको अध्यापन अनुमति पत्र खुलिसकेको छ, टिचिङ लाइसेन्सको भ्याकेन्सी, र त्यो भ्याकेन्सीलाई मध्यनजर गर्दै पहिलादेखि नै हामी विगत कैयौँ दिनदेखि बनाउँदै आइरहेको सेट हामी तपाईहरुमाझ राख्दै आइरहेका छौँ। र आज पनि म मोडल सेट प्रश्न नमुना उत्तर लिएर मोडल सेट 10 लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। यो तपाईहरुको चाहिँ हैन मङ्सिर 20 गते हुन गइरहेको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि चाहिँ धेरै इम्पोर्टेन्ट हुन सक्छ साथीहरू। बाँकी अरू कुरा तपाईहरु आफै मूल्याङ्कन गर्नुहोला। र यति भन्दै म अब तपाईहरुलाई चाहिँ हैन आजको पहिलो प्रश्नतर्फ लैजान चाहन्छु। र आजको पहिलो प्रश्न के रहेको छ ल साथीहरू तपाईहरु हेर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको संविधानको धारा 39 मा व्यवस्था गरिएको बालबालिकाको हक अन्तर्गत तलका मध्ये कुन कुरा उल्लेख गरिएको छैन? यो प्रश्न रहेको छ संविधानबाट। र अप्सन एमा रहेको छ प्रत्येक बालबालिकालाई आफ्नो पहिचानसहित नामाकरण र जन्म दर्ताको हक हुनेछ। अनि त्यस्तै प्रश्न नम्बर होइन अप्सन नम्बर बीमा रहेको छ प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। अनि अप्सन सीमा रहेको छ कुनै पनि बालबालिकाले अभिभावकको स्वीकृति बिना कल कारखाना, खानी तथा यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाउने छैन। र अप्सन डीमा रहेको छ कुनै बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थान र अवस्थामा शारीरिक वा मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन। र यसमा हामीलाई सोधेको छ साथीहरू संविधानमा कुन व्यवस्था गरिएको छैन र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी है, कुनै पनि बालबालिकाले अभिभावकको स्वीकृति बिना कल कारखाना र खानी या यस्तै अन्य जोखिमपूर्ण काममा लगाउन पाउने छैन। यो सम्बन्धी चाहिँ व्यवस्था गरिएको छैन संविधानमा। ल र साथीहरू तपाईहरु समक्ष म प्रत्येक भिडियोमा हैन 3वटा संविधान, 3वटा के अरे आइसिटी र 14वटा शिक्षाको प्रश्नहरू राख्ने गर्दछु साथीहरू है, त्यो ध्यान दिनुहोला। त्यस्तै अब छ प्रश्न नम्बर 2 मा र प्रश्न नम्बर 2 मा रहेको छ नेपालको वर्तमान संविधान अनुसार नेपाल कस्तो राज्य हो? अप्सन ए सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य, अप्सन बी धर्मनिरपेक्ष राज्य, अप्सन सी सङ्घीय राज्य र अप्सन डीमा रहेको छ अखण्ड राज्य। र यसको सही उत्तर के हुन्छ? अप्सन नम्बर ए यसको सही उत्तर हुन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो साथीहरू। त्यस्तै अब छ प्रश्न नम्बर 3 मा, प्रश्न नम्बर 3 मा रहेको छ नेपालको वर्तमान संविधान बमोजिम कस्ता व्यक्तिले उच्च शिक्षा निशुल्क पाउने छन्? अप्सन ए अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, अप्सन बी अल्पसङ्ख्यक जनताले, अप्सन सी अपाङ्गता भएका र अप्सन डीमा रहेको छ तपाईको आर्थिक रूपले विपन्न। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै अपाङ्गता भएका र आर्थिक रूपले विपन्न। त्यस्तै आजको चाहिँ अर्को प्रश्न रहेको छ साथीहरू, प्रश्न नम्बर 4 मा रहेको छ एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली IEMS मा अनलाइन विवरण प्रविष्ट यानि अनलाइन डाटा एन्ट्री गर्ने दायित्व तलका मध्ये कसको हो? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन बी शिक्षा विकास तथा समन्वय इकाइ, अप्सन सी स्थानीय तहको शिक्षा शाखा र अप्सन डीमा रहेको छ सम्बन्धित विद्यालय। र प्रश्न नम्बर 4 को सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी सम्बन्धित विद्यालय नै यसको सही उत्तर हुन्छ है। त्यस्तै अब जानेछौँ हामी अर्को प्रश्नमा र अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 मा रहेको छ साथीहरू GUI को फुल फर्म के हुन्छ? Option A graphical user interface, option B graphics user interface, option C graph user internet र अप्सन डीमा रहेको छ ग्राफिक्स युज इन्टरफेस। र प्रश्न नम्बर 5 को सही उत्तर हुन्छ साथीहरू graphical user interface, option number A सही उत्तर हुन्छ। ल अब जाउँ हामी अर्को प्रश्नमा र अर्को प्रश्नमा रहेको छ साथीहरू के प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा रहेको छ कम्प्युटरमा MS word प्रयोग गरी कपी गरेको कुनै अनुच्छेदलाई पेस्ट गर्दा प्रयोग गरिने सर्टकट की कुन हो? Option A CTRL plus C, option B CTRL plus A, option C CTRL plus V र अप्सन डीमा रहेको छ CTRL plus S। र यसको सही उत्तर हुन्छ option number C CTRL plus V यानि कन्ट्रोल प्लस भी है। र अब जाउँ हामी प्रश्न नम्बर 7मा। प्रश्न नम्बर 7मा के रहेको छ हेर्नु तपाईँहरू। यहाँ भनेको छ धानको पराल भए झैँ तोरीको के हुन्छ? अप्सन ए खट्टे, अप्सन बी गट्टे, अप्सन सी लट्टे र अप्सन डीमा रहेको छ भट्टे। र प्रश्न नम्बर 21 को सही उत्तर हुन्छ अप्सन नम्बर बी है साथीहरू, गट्टे हुन्छ है। ल प्रश्न नम्बर 8 तिर जाउँ अब हामी। र प्रश्न नम्बर 8 पनि धेरै भिभिआई क्वेसन रहेको छ। यहाँ भनेको छ विद्यार्थीहरूको बानी व्यवहार मापन गर्नको लागि तलका मध्ये कुन मूल्याङ्कनको साधन बढी प्रभावकारी मानिन्छ? अप्सन ए लिखित परीक्षा, अप्सन बी मौखिक परीक्षा, अप्सन सी प्रयोगात्मक परीक्षा र अप्सन डीमा रहेको छ अवलोकनात्मक परीक्षा। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी है, अवलोकनात्मक परीक्षालाई बढी उपयोगी मानिन्छ। त्यस्तै आजको प्रश्न 9मा रहेको छ साथीहरू, विद्यार्थीको पोसाक तोक्ने काम कसले गर्दछ त? अप्सन ए सम्बन्धित विद्यालय, अप्सन बी नेपाल सरकार, अप्सन सी स्थानीय तह र अप्सन डीमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए है, सम्बन्धित विद्यालय। त्यस्तै आजको प्रश्न नम्बर 10मा हेरौँ के भनेको छ, समाहित शिक्षा सम्बन्धी पहिलो सम्मेलन कहाँ भएको थियो? अप्सन ए जापानको टोकियो, अप्सन बी फ्रान्सको लियोन, अप्सन सी अमेरिकाको क्यालिफोर्निया र अप्सन डीमा रहेको छ स्पेनको सालामान्का। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी स्पेनको सालामान्कामा भएको थियो। त्यस्तै प्रश्न नम्बर 11मा रहेको छ, राष्ट्रिय परीक्षा बोर्डको स्थापना शिक्षा ऐनको कुन संशोधनले गरेको छ? अप्सन ए पाँचौँ, अप्सन बी छैठौँ, अप्सन सी सातौँ र अप्सन डीमा रहेको छ आठौँ। र यसको चाहिँ सही उत्तर हुन जान्छ अप्सन नम्बर डी है, आठौँ संशोधनले गरेको हो। त्यस्तै प्रश्न नम्बर 12मा रहेको छ, सामुदायिक विद्यालय व्यवस्थापन समितिको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 4 वर्ष र अप्सन डीमा रहेको छ 5 वर्ष। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 3 वर्षको हुन्छ है साथीहरू। र अर्को प्रश्नमा जाउँ। अर्को प्रश्नमा रहेको छ प्रश्न नम्बर 13, नेपालमा महिला शिक्षाको सुरुवात गर्ने प्रधानमन्त्री को हुन् त? अनि कुन प्रधानमन्त्रीले महिला शिक्षाको सुरुवात गरेको थियो? अप्सन एमा रहेको छ देव शमशेर, अप्सन बीमा रहेको छ भीम शमशेर, अप्सन सीमा रहेको छ वीर शमशेर र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। र प्रश्न नम्बर 13 को सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी है, वीर शमशेरले गर्नुभएको थियो। त्यस्तै अब प्रश्न नम्बर 14मा, प्रश्न नम्बर 14मा रहेको छ सफ्ट स्किल भन्नाले के बुझिन्छ? अप्सन ए कुनै व्यवसाय गर्न आवश्यक पर्ने प्राविधिक ज्ञान र सिप, अप्सन बी दैनिक जीवनमा आइपर्ने समस्या समाधान गर्ने सिप, अप्सन सी पोसाक अनि पेसा व्यवसायसँग सम्बन्धित ज्ञान र अप्सन डीमा रहेको छ शैक्षिक योग्यता दक्षता। र यसको सही उत्तर के हुन्छ तपाईहरु कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी दैनिक जीवनमा आइपर्ने समस्या समाधान गर्ने सिपलाई सफ्ट स्किल भनिन्छ। ल जाउँ अब प्रश्न नम्बर 15 तिर। प्रश्न नम्बर 15 मा रहेको छ विद्यालयको गुणस्तर सुधारका उपायहरू के के हुन्? अप्सन ए गुणस्तरको समूह बनाउने, अप्सन बी पढाइलाई अनुसन्धानसँग जोड्ने, अप्सन सी पढाइलाई पहिले र परीक्षालाई पछि राख्ने र अप्सन डीमा रहेको छ माथिका सबै। र यसको अब्भियसली सही उत्तर हुन जान्छ अप्सन नम्बर डी माथिका सबै। ल अब जाउँ प्रश्न नम्बर 16 तिर। प्रश्न नम्बर 16 मा रहेको छ विद्यालय सामाजिक परीक्षण मापदण्ड कुन ऐन बमोजिम लागू गरिएको छ? अप्सन ए अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 38 ले दिएको अधिकार प्रयोग गरी, अप्सन बी अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 39 ले दिएको अधिकार प्रयोग गरी र अप्सन सीमा रहेको छ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 40 ले दिएको अधिकार प्रयोग गरी। र अप्सन डीमा रहेको छ अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 41 ले दिएको अधिकार प्रयोग गरी। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी है, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को दफा 41 ले दिएको अधिकार प्रयोग गरी यो चाहिँ लागू गरिएको छ है साथीहरू। ल त्यस्तै छ अब प्रश्न नम्बर 17मा। प्रश्न नम्बर 17मा रहेको छ ठुला कक्षाहरूको लागि निकै प्रभावकारी मानिने शिक्षण विधि कुन हो? अप्सन ए कक्षा शिक्षण, अप्सन बी विषय शिक्षण, अप्सन सी बहुकक्षा शिक्षण र अप्सन डीमा रहेको छ बहुकक्षा बहुस्तर शिक्षण। र यसको लागि चाहिँ सही उत्तर हुन्छ साथीहरू के हुन्छ भन्दाखेरि विषय शिक्षण हुन्छ है, यानि अप्सन नम्बर बी सही उत्तर हुन्छ यसको। ल अब जब हामी प्रश्न नम्बर 17 पछि जानेछौँ 18मा। र प्रश्न नम्बर 18मा रहेको छ पाठ्यक्रमको शाब्दिक अर्थ देहायका मध्ये कुन हो? अप्सन ए दौडको मैदान, अप्सन बी विषयवस्तुको सूची, अप्सन सी सिकाइको योजना र अप्सन डीमा रहेको छ विद्यालयले तयार पारेको कार्यक्रम। र यसको सही उत्तर हुन जान्छ अप्सन नम्बर ए नै दौडको मैदान। त्यस्तै प्रश्न नम्बर 19मा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 बमोजिम कक्षा 10 को परीक्षा सञ्चालन तथा व्यवस्थापन गर्ने कार्य कसको अधिकार सूचीभित्र पर्दछ? अप्सन ए सङ्घको अधिकार, अप्सन बी स्थानीय तहको अधिकार, अप्सन सी प्रदेशको अधिकार र अप्सन डीमा रहेको छ सङ्घ र प्रदेशको अधिकार। र 19को सही उत्तर हुन्छ अप्सन नम्बर सी प्रदेशको अधिकार सूचीभित्र पर्दछ है साथीहरू। ल ख्याल पुर्याउनु होला। र आजको अन्तिम प्रश्नमा रहेको छ साथीहरू, के रहेको छ यहाँ हेर्नुहोस्। प्रश्न नम्बर 20मा चित्र कुन सामग्री अन्तर्गत पर्दछ? अप्सन ए दृश्य सामग्री, अप्सन बी श्रव्य सामग्री, अप्सन सी श्रव्य दृश्य सामग्री र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए दृश्य सामग्री। हस् त साथीहरू, आजलाई यति नै। आशा छ तपाईँहरूलाई मन पर्यो होला भिडियो। भिडियो मन परेमा कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला है साथीहरू। ल।